नमस्कार छ सबैजनालाई। र यता मेरो छोरीलाई हेर्नु न, पुरा गोजीमा दुईटै हात ढुकाएर पुरा हिँड्दैछ ठुई ठुई पारेर। मैले भन्दैछु, छोरी मेरो हात पक्रोमा, यता हेर भनेको त बाफ्रे, उसले त मेरोतिर हेरेर उल्टा हात देखाएर फेरि गोजीमा हात राख्यो। अनि मैले भन्दैछु हात पक्रो छोरी भने त नो नो गर्दै पो जाँदैछ गाइस। र आज चाहिँ हामीले गएको थियौँ ढाबामा, मारवाडी ढाबामा गएको थियौँ गाइस। किनभने मेरो श्रीमान आउनुभयो कराटे क्लासबाट र अनि आएर भन्नुहुँदैछ हिँड आज बाहिर खाने भन्नुभयो। बाहिर खाने सुन्दाखेरि त कति खुसी लाग्छ है त गाइस होइन, एक टाइमको खानाबाट छुट्टी होइन। अनि म पनि खुसीले चलो भनेर फटाफट रेडी सेडी भएर अनि हामीहरू आइसकेको थियौँ यहाँ ढाबामा। अनि यता मेनुहरू हेर्दै थिएँ, अब जे जे खानु मन लागेको छ त्यो त्यो अर्डर गर्नुको लागि। र अनि हामीले यता अर्डर गरिसकेको छौँ अनि खानाहरू सबै आइसकेको छ गाइस। अनि यहाँ हामीले नान, पुलाउहरू, अब चिल्ली पनिर अरे के के शाही पनिर के के थियो अब लियौँ। अनि मेरो श्रीमानले चाहिँ अब रोटी नै, उहाँ चाहिँ नि आयो भने चाहिँ खालि रोटी नै मन पराउनुहुन्छ, बेसीभाग रोटी खानुहुन्छ कि रोटी मन पराउनुहुन्छ, त्यही भएर उहाँले चाहिँ रोटी लिनुभयो। अनि यहाँ त्यसको पछि नि अब हामीले खानु सुरु गरेको छौँ गाइस। अनि यहाँ पुरा ठुसाउँदैछौँ कि हामीहरू पुरा एकदम घपाघप खाँदैछौँ। अरू मलाई चाहिँ नि अब मारवाडीको ढाबामा खाना असाध्यै मनपर्छ कि, मलाई बहुत टेस्टी लाग्छ। त्यही भएर उहाँले त हिँड्नु सिलचर जाने भन्नुभएको थियो, मैले नै माना गरेँ, नाइ यहाँ ढाबामै पसेर नि ढाबाकै खाना खाने भनेर के गाइस, मलाई बहुत मनपर्छ। अनि यहाँ ठाउँ पुरा खाँदैछु कि। र को कोलाई ढाबाको खाना मनपर्छ कमेन्ट बक्समा जनाउनु होला, मलाई चाहिँ धेरै नै मनपर्छ गाइस। अनि अरू त खाइबसिन्छ होइन, त्यही भएर अनि म ढाबामा आएर नि यहाँ खानासाना खाइगरी पुरा टन्न भइहालेको छु। अनि त्यसको पछि अनि बारी आयो लस्सीको। अब मारवाडी ढाबामा आएर लस्सी नखाए त के खाएन गाइस। अनि लस्सीहरू खाइसकेपछि अनि पुरा पेट एकदम टन्न भयो त गाइस। अनि त्यसको पछि मैले यहाँ लिएको छु मिठो सप। अब सप पनि मिठो खालको हुन्छ नि त, अब कलर हालेको न के थाहा छैन। अनि लिएँ, साँच्चै भनेको टेस्टी थियो। अनि नर्मल सप खान्थेँ कि म चाहिँ, अनि यहाँ खाएँ अब यो कलरिङवाला सप। अनि खाइसकेपछि अब म होटलतिर आयो भने चाहिँ मेरो मिठा पान खाने आदत छ है त गाइस। अरू टाइममा चाहिँ खान्न, अब होटलतिर खानासाना खायो भने चाहिँ मलाई मिठा पान चाहिँ खाने आदत छ। अनि मेरो श्रीमानलाई भनेँ अनि उहाँले ल्याइदिनु भयो। अनि म चाहिँ त्यही खडा भएर अनि यहाँ खानु लागेको छु गाइस। कत्रो ठुलो पान थियो नभन्नु न। अनि एक टुक्रा चाहिँ मैले खाएँ, चबाएँ, कति टेस्टी थियो पान पनि, पान पनि ठुलो थियो, बहुत टेस्टी थियो। अनि त्यसको पछि मैले अटी नअटी मुखमा हालेँ गाइस। अनि हालिसकेपछि नि अटोमा हामीहरू बसिहालेको छौँ र मामाका लागि पनि हामीले लिएँ गाइस। र पुरा पेट भर्ती भयो गाइस। र अब घर जाँदैछु। त आजको लागि यति नै हो। Thank you for watching, bye bye.